भरतपुरबाट हाम्रो यात्रा सुरु गर्दा सार्वजनिक यातायातहरू बन्द थिए, त्यसकारण हामीले मुस्किलले टुरिस्ट बस फेला पार्यौँ। त्यो पनि दमौलीमा पुग्दा हाम्रो गाडीलाई रोकियो। 2 घन्टाको लामो छलफल पछाडि बल्ल हाम्रो गाडी अगाडि बढ्यो। चाँडै नै पोखरा पुगे तापनि हामीले धम्पुस जाने गाडी भने पाएनौँ। रातो र हरियो प्लेट भएको गाडी चल्ने भने तापनि नेपाली पर्यटकलाई लैजान कसैले पनि मानेनन्। त्यसकारण पोखरातिर नै घुमियो। साँझको समयमा लेक साइडतिर निकै रमाइलो हुन्छ भनेर त्यति नै बेला गड्याङ गुडुङ गर्दै हावा र पानी बर्सिन थाल्यो।
यस्तो आउँछ कि खुला राख के।
साथीहरू, लक्ष्मी साथी, गोलु साथी होइन, आइरहेछ नि साथीहरू, साइकल आएको छ है साथीहरू।
बाहिर मकालाल चाहिँ हिँडाउन सक्छ त्यहाँनिर।
यो बिहानको समयमा सुन्दर दृश्य निहाल्दै यो फेवातालको छेउछेउ हिँड्न पनि निकै रमाइलो हुन्छ, एकदम आनन्द आउँछ। त्यो भएर चिसो मौसम, स्वच्छ सफा वातावरण, यो तालको सुन्दर दृश्य निहाल्दै निहाल्दै हिँड्दाखेरिमा एउटा ऊर्जा पैदा हुन्छ। त्यो भएर हामी यो ताल निहाल्दै निहाल्दै छेउछेउबाट कफी पिउनको लागि कफी सपतिर जाँदैछौँ र त्यहाँ पुगेर हामीले यो फेवातालको सुन्दर दृश्य निहाल्दै कफी पिउनेछौँ।
भाइरल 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 viral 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 viral
त्यसपछि त्यहाँबाट हामी धम्पुसतर्फ लाग्नेछौँ।
viral.
मलाई चाहिँ कफी नै मनपर्छ, मैले कफी पिएँ। छोराहरूले चाहिँ बबल टी, उनीहरूलाई बबल टी मनपर्छ भनेर बबल टी लिए। बल्ल बल्ल हामीले एउटा रातो प्लेटवाला स्कर्पियो खोजेर धम्पुससम्म आइपुग्यौँ। धम्पुसको सुन्दर गाउँ देख्न सक्नुहुन्छ। यहाँ बसेर हामीले चिया पियौँ, खाजा खायौँ, थुक्पा, त्यसपछि आफ्नो बाटो लाग्यौँ। अब हामी अस्ट्रेलियन क्याम्पतर्फ लाग्दैछौँ। यो धम्पुसदेखि अस्ट्रेलियन क्याम्पसम्म जाने बाटो पनि निकै रमाइलो छ। यो छोटो पनि छ, धेरै लामो पनि छैन र म पहिला पनि एकपटक आइसकेकी थिएँ यो बाटो। यो मेरो सानो छोरो देख्न सक्नुहुन्छ। यो सिँढी सिँढी बाटो एकदम राम्रो पनि छ, रमाइलो पनि छ, सजिलो पनि छ र पोखराबाट यो नजिक पनि छ। यो एकदम हरियाली। अब यो हामीले अलिकति उकालो हिँडिसकेपछि यो बिचमा यस्तो राम्रो चौर आउँछ नि, म हजुरलाई देखाउने छु। एकदम सुन्दर हरियाली चौर छ। यो मेरो ठुलो छोरो। यहाँ एउटा सानो काठको पुल रहेछ। अब हामी यो तरेर अगाडि जाँदैछौँ। यसपछि यो यस्तो प्राकृतिक सुन्दरतामा हराउँदै, यसरी रमाउँदै, फोटो खिच्दै, भिडियो बनाउँदै हिँड्न चाहिँ मलाई खुब मजा लाग्छ। आखिर हामीहरू फर्किँदा हामीसँग रहने भनेको यिनै सम्झनारूपी तस्बिर र भिडियोहरू त हुन्। त्यसैले मलाई सकेसम्म नछुटाइकन हरेक ठाउँको फोटो भिडियो खिचिराखु जस्तो लाग्छ। त्यसैले होला कहीँ घुम्न हिँड्दाखेरिमा मेरो यो क्यामेराको बटनले एकछिन पनि फुर्सद पाउँदैन। जति बेला थिचेको थिचै थिचेको थिचै, क्यामेराले पनि भन्दो हो कि मनमा नै कस्तोको हातमा परेछु भनेर सोच्दो होला जस्तो लाग्छ घरिघरि त। अब तर के गर्नु, यस्तो सुन्दर दृश्य छ अनि नखिची मनै मान्दैन। त्यहीमाथि यस्तो ह्यान्सी छोरो अनि फोटो भिडियो त बनाउनै पर्यो नि।
हामी यति बेला अस्ट्रेलियन क्याम्पमा आइपुगेका छौँ। अब हामी यहाँ खाना खाएर एकछिन रेस्ट गर्नेछौँ अनि त्यसपछि हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। एउटा पिङ पनि रहेछ। अब यो राखेको पिङ खेल्नै त पर्यो, हाम्रै लागि भनेर होला यो बनाएको।
ल भयो। ल फोटो भिडियो दुइटा।
यहाँ यो पोथना भन्ने ठाउँ रहेछ। मर्दी हिमाल जानेहरूले यहाँ इन्ट्री गराएर मात्र जानुपर्ने रहेछ। त्यो भएर हामी पनि यहाँ इन्ट्री गराएर अनि बल्ल अगाडि बढ्यौँ। अब योभन्दा अगाडिको बाटो हामी तिनैजनाको लागि एकदमै नयाँ बाटो हो। यो ढुङ्गाको चाङ लगाएको ठाउँ देखेपछि मलाई यत्तिकै नदेखे झैँ गरेर हिँड्न म सक्दै सक्दिनँ। त्यसकारण मलाई पनि बनाउन मन लागिहाल्छ, बनाउन पर्छ जसरी पनि। त्यसैले मलाई यहाँ पनि बनाउन मन लाग्यो। यसले भनिन्छ एउटा ध्यान केन्द्रित गर्छ पनि भन्ने भनाइ पनि छ। त्यो भएर मलाई एकदम रमाइलो लाग्छ यो बनाउन। अब बनाइसकेपछि भिडियो नखिच्ने त कुरै भएन र भिडियो खिच्ने मान्छेको अभाव पनि छैन। दुईटा छोरा साथैमा। यसलाई पितम देउराली भनेर भनिँदो रहेछ। यहाँ खाने बस्ने राम्रो सुविधा पनि रहेछ। यो पितम देउरालीदेखि अलिकति अगाडि हिँडेपछि यो स्याम्चे देउराली आउँदो रहेछ। यहाँ पनि खाने बस्ने राम्रो सुविधा रहेछ। रमाइलो पनि हेर्न भ्यूहरू पनि राम्रो देखिने रहेछ। बर्खाको समय भएर होला बाटोमा पर्यटकहरू भने खासै भेटिएनन्।
आइज क्या।
सिमसिम पानी परिरहेको छ। हामी साँझको 5 बजे लभली हिलमा आइपुग्यौँ। एकदम जाडो भइराखेको थियो। तातो चिया खाएपछि जिउ तात्यो अनि बेलुका खाना खाएर लभली हिलमा नै बस्यौँ। बिहान उठेर आँखा खोल्दा जुन लभली हिलबाट देखिएको यो दृश्यले हामीलाई निकै रोमाञ्चित बनायो। चियाको सुर्कीसँगै धित मरुन्जेल यो दृश्यलाई हामीले निहाल्यौँ। त्यसपछि नाम जस्तै लभली हिलबाट देखिने दृश्य पनि लभली नै रहेछ। हेरिरहँ लाग्ने आँखा नजिम्काइकन।
अब हामी तिनजना आमा छोरा भएर आएको होइन, ट्रेकिङमा फर्स्ट टाइम हो। अनि यिनीहरूलाई मैले यस्तो जतन साथ लिएर आइरहेको छु नि। अब के गर्ने, केटकेटीहरूलाई यसो प्राकृतिकको सामिप्यमा पुर्याउ भनेर हो।
यति लामो पैदल यात्रा मेरो छोराहरूको लागि भने यो पहिलो पटक हो र उनीहरूलाई मैले एकदमै बिस्तारै एकदम जतन साथ रमाइलो गराउँदै लिएर हिँड्दैछु।
हामीहरू पोखरी डाँडामा आइपुग्यौँ र यो मैले छोराहरूलाई फर्स्ट टाइम ट्रेकिङ लिएर आएको है। अनि यिनीहरू 5 मिनट हिँड्न पाएको छैन। एउटाले भन्छ ए गुगल म्याप हेर त हेर अब कति बाँकी छ भनेर भन्छ, अनि अर्कोले सर्च गर्छ हे अझै यति रहेछ भन्छन् है। 5 मिनट हिँड्न पाएको छैन, म्याप हेरेको छ म्याप हेरेको छ। म हाँसेर मर्न लागिसकेँ। वे टु फरेस्ट क्याम्प चाहिँ एकदम राम्रो रहेछ ल साथीहरू। उनीहरूले बिसाइ बिसाइ जानुपर्छ, नआत्तियो। म्याप अब जति हेरे पनि आफू बाटो हिँडे मात्र कटिने हो है। अनि कस्तो भइराखेको छ थोरै सुनाउ न, first time trekking experience. Map हेर्न थाल्यौ तिमीले? हेर हेर ठिक्क भनेर हालिदियो नि। आइज अघि। आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। धेरै छिटो फास्टमा घुमाएछ। हामीहरू दुध खर्कमा आइपुग्यौँ यति बेला, हेर्न सक्नुहुन्छ।
Why am I worse enemy waits for me? Yeah. Talking too loud, showing the world that he's in.
Rest camp नजिकै आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ Heartily welcome to Mardi Himal trek. पदयात्रीहरूले निम्न बुँदाहरू पालना गरिदिनु हुन अनुरोध गर्दछौँ। ल पढ है केटाकेटी हो। 10 बजे चाहिँ फरेस्ट क्याम्पमा आइपुगेका छौँ। हामी यहाँबाट अलिकति अगाडि पुगेपछि रेस्ट क्याम्प आउँछ, त्यहाँ गएर खाना खाने हामीले निर्णय गरेका छौँ। त्यसो हुँदा हामी यहाँबाट सरासर जाँदैछौँ। डल्लो छोरो पछाडि पछाडि आइरहेका छन्, हल्का हल्का यहीँ रहेछ यो फरेस्ट क्याम्पको होटल चाहिँ भित्रै हो क्या। देख्ने भ्यू पनि दामी नै छ। हाम्रो हवलदार साहेबहरू
यति बेला हामीहरू रेस्ट क्याम्पमा आइपुगेका छौँ। अब हामीले यहाँ खाना खाएर एक घन्टा जति रेस्ट गरेर त्यस पछाडि हामी लो क्याम्पतर्फ लाग्नेछौँ।
गोलु दाइले म्याप हेर्दैछन् अब कति छ भनेर लो क्याम्प आउन।
यहाँ चाहिँ दामी सिँढी सिँढीवाला बाटो अनि त्यसपछि लालीगुराँसको जङ्गल, निकै मजाको रमाइलो बाटो रहेछ। यस्तो यो लालीगुराँसको जङ्गलभित्र हिँड्न निकै रमाइलो लाग्छ।
के त भाइहरू
पेन ल्याउने भने कि लेख्ने?
के हेर्ने के हेर्न त हेर
लेख्ने पेन। ए सबले लेखे, हजुरले पनि लेख्नु।
के लेखिरह?
नाम।
ए यहाँ त नाम लेखेर छोड्ने रहेछ कि है जाने फर्की त। ला मैले पनि मार्कर लिएर आउँथेँ नि, पर्मानेन्ट सबले लेखेर रहेछन्। के के नाम रहेछन् ल हेर। ओ फ्रेन्चहरूले पनि लेखेर रहेछन्। फर्स्ट अहिले फोन नम्बर नि लेख्दा रहेछन्। अब लेख्ने हाम्रो ठाउँ त रहन्छ ल हेर। यस्तरी विधि यस्तो विधिसित लेखेर पुरै भरेछन् काट्छ ती। अब कहाँ लेख्छ नाम फर्के त। यस्तो विधिहरू रहेछन्, कहीँ ठाउँै छैन खालि। ए गाइज हामी हेर्दा हेर्दै होइन हुँदा हुँदै अब हामी चाहिँ लो क्याम्प आइपुग्न लाग्यो साथीहरू। हामी आज यहाँभन्दा माथि जान चाहिँ सकिएला जस्तो छैन, त्यसो हुँदा अब यहाँ हामीलाई हतार पनि छैन। हामी आज यहाँ लो क्याम्पमा नै बस्नेछौँ। लालीगुराँस फुल्ने टाइममा आउनुपर्छ यो त यहाँ बसेर चिया पिउनुको आनन्द यस्तो हुन्छ नि, लालीगुराँस ढकमक्क वरिपरि फुल्छ, क्या दामी देखिन्छ नि।
हामी 3 बजे नै लो क्याम्पमा आइपुग्यौँ, तर हामीलाई यहाँबाट अगाडि जानै मन लागेन। यहाँको सुन्दरता निहाल्दै आज यहीँ बस्ने निर्णय गऱ्यौँ। र हामीहरू बिहान उठेर ब्रेकफास्ट गरेर हाई क्याम्पतर्फ लाग्दैछौँ।
के अरे लो क्याम्पबाट बादल डाँडातर्फ जाँदैछौँ। कस्तो लागिरहेको छ बाबु भन न त। अनि आज गुगल म्याप हेरेनौ त नि। हामीहरू यति बेला अब बादल डाँडामा आइपुग्यौँ। साथीहरू हेर्न सक्नुहुन्छ होइन, हाम्रो साथीहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ, उहाँहरूलाई हिँड्न गाह्रो भइरहेको छ। एकदम धेरै हाइटमा उकालोमा छौँ हामी यति बेला, हेर्न सक्नुहुन्छ साथीहरू। बादल डाँडामा आइपुग्यौँ। त्यति नै बेला जताततै बादल लगाइदियो, नामै त बादल डाँडा, अनि किन लाउँथेन बादल। ल साथीहरू, हामी यति बेला बादल डाँडामा छौँ, देख्न सक्नुहुन्छ। हो त्यो हो बादल डाँडाबाट देखिने दृश्य, सुन्दर दृश्य। भाइसितै बनाइदिनु भाइको र भाइको तैँले जानु ल बस साथीलाई पठाउनलाई।
Say what you wanna say to me now. I wanna wake up with you in the morning. Show me there's nothing fake to me now. I wanna wake up with you in the morning. Say what you wanna say to me now. I wanna wake up with you in the morning. Show me there's nothing fake to me now. I wanna wake up with you in the morning. Turn this room, turn it to an ocean. Let me float around. Eyes closed, like we're dreaming even when we're not. You and me got a whole lot of meaning, I don't know how. You and me just know how it feels when we're falling in love. Say what you wanna say to me now. I wanna wake up with you in the morning. Show me there's nothing fake to me now. I wanna wake up with you in the morning. Say what you wanna say to me now. I wanna wake up with you in the morning. Show me there's nothing fake to me now. I wanna wake up with you in the morning. We can do nothing, do nothing at all. So what, if you're stupid then you know there's nothing wrong. You and me got a whole lot of meaning, I don't know how. You and me just know how it feels when we're falling in love. Say what you wanna say to me now. I wanna wake up.
मर्दी हिमाल हाई क्याम्पमा आइपुग्यौँ। अब आज हामी यहीँ बस्छौँ। मेरो बच्चाहरू पनि आउन सफल भयो हाई क्याम्पसम्म। अब यहाँबाट भ्यू पोइन्टमा पुर्याउन मलाई अझै गाह्रो छ। जस्तै ती भ्यू क्याम्पमा पुर्याएर भ्यू पोइन्टमा पुर्याएर ल्याएँ भने म सफल हुन्छु। क्याम्प भइसक्यो। यस हाई क्याम्पमा पनि टन्नै छन् बस्ने ठाउँहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले।
हामी 1 बजे नै यो हाई क्याम्पको होटेल ट्रेकर्समा आयौँ र यहाँ आएर खाजा खायौँ। यहाँको यो सुन्दर दृश्य निहाल्यौँ। पानी परिरहेको छ, एकदम जे होस् रमाइलो वातावरण छ वरिपरि। हिमालहरू देख्न सकेनौँ किनकि पानी परेको हुँदा बादल लागेको छ, कुहिरोले ढाकेको छ। तर पनि अब केही मात्रामा अलिअलि भए पनि निहाल्न पायौँ। बिहान भने हामीहरू 3:30 बजे नै उठेर 4 बजे हिँड्यौँ टर्च लाइटको सहारामा।
रहेछन् गाई। अब हामी चाहिँ आइपुग्ने लाग्यौँ माछापुच्छ्रेको फेदीमा। तपाईँ हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्, अझ अलिकति हिँड्यो भने हामी अब आइसक्नलाई हामी आउँदैछौँ। अब नजिकै नजिकै आइपुग्यौँ। माछापुच्छ्रे देख्यौ नि, क्या मजाको छ। ओहो, हेलो गाइस, फाइनल्ली हामी मर्दी हिमाल भ्यू पोइन्टमा आइपुग्यो।
यहाँको यो सुन्दर दृश्यलाई वर्णन गर्ने शब्दकोशमा कुनै शब्द नै छैनन्। यस्तो राम्रो छ।
साथीहरू, हामी चाहिँ मर्दी हिमाल भ्यू पोइन्टबाट अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ अब यता चाहिँ माछापुच्छ्रे हिमाल, हामी माछापुच्छ्रे हिमालको फेदीमा आइपुग्यौँ। अब निकै हर्षित छौँ। हाम्रो पछाडि पछाडि भाइहरू आउँदैछन्। आऊ छोरोहरू आऊ। अब हामी त हाम्रो यात्रा सफल भएको छ। हामी मर्दी हिमालको फेदीमा आइपुगेका छौँ।
Walking down the streets, feeling the breeze. In the sunshine state where dreams come with ease. Palm trees swaying with the ocean in view. This is the place where I always feel brand new. Sipping on a smoothie, chilling by the shore. Got my shades on, feeling like I can't be ignored. Sun-kissed skin, feeling so alive. In the soft rap game, I strive to thrive. Waves crashing on the sand as I ride the vibe. Soft rap flowing, let the rhythm collide. I'm the king of this groove with the catchy hook. Got the ladies moving and the fellas shook. And this endless summer where worries turn to glow. Cruising down the boulevard with the top down low. Music blasting loud, feeling the flow. Neon lights flicker in the night's embrace. Lost in the moment, in this rhythmic chase. Catching glances from strangers as I pass them by. In the city of dreams where stars light up the sky. Every step, every verse takes me close to the high. In the soft rap world where I spread.
फटाफट आऊ न, आउन फटाफट, के आइज नि, फटाफट आइज नि त। माछापुच्छ्रे नै हिउँछौँ है त यहाँ।
अलि जाँगर चलाएर हिँड न बाबु। आज त दिनभरि ओह्रालो झर्ने हो बाबु, अब हिजो उकालो आइयो।
सरी हाल हालेर हिँड्नु तपाईँले प्लिज कमन।
खल्ती यहाँ हातै हालेर हिँडिरहे डल्लो त अहिले। अनि तपाईँहरू मार्दी भ्यू पोइन्टमा पुगेर आउनुभयो, आफ्नो अनुभूति सुनाउनुहोस् न त, यसो कस्तो लागिरहेछ?
हामीले हिमालमा उडिरहेको हेलिकप्टरलाई क्याप्चर गर्न नसके पनि पहाडमा उडिरहेको हेलिकप्टरलाई क्याप्चर गर्न सफल भयौँ। भाइ थाकेर आराम गर्दैछन्। जे होस्, हिमालको फेदीमा पुगेर आउन सफल भए, त्यही हो खुसीको कुरा। यो हाई क्याम्प र यहाँबाट देखिने सुन्दर दृश्य। Thank you.